लिएर हामी भानु बाबु कहाँ जाँदैछौँ हामी यहाँ साथी बाबु कहाँ जाँदैछु? उसलाई दिनलाई नाकभरि चक्लेट चक्लेट सिकोरी। यसले चाहिँ एक क्रिम चक्लेटवाला क्रिम रोल खाइरहेको छ। अनि साथीहरू, तपाईँहरू के छ, कस्तो हुनुहुन्छ? मलाई कतिको मिस गर्नु भएको साथीहरू? मैले त्यति भिडियो भ्लग राख्नु पाएको छैन, कहीँ जानु पाएको छैन। मिस कति गर्नुभएको छ साथीहरू? मिस गर्दै गर्नु होला, साथ सपोर्ट गर्दै गर्नु होला साथीहरू। यस्तै छ अब दिनचर्या मेरो, यस्तै छ, भिडियो बनाउने कुरा यस्तै भइरहेको साथीहरू। मैले भनि नै राखेको छु तपाईँलाई, केही स्पेसल भएछ भने तपाईँलाई म केही अपडेट दिइराखेको छु। नर्मली छ भने तपाईँलाई अनि हेर्न पनि झ्याउ हुन्छ नि त, त्यही भएर मैले भिडियो स्टार्ट गरेको हुँ साथीहरू। म चाहिँ अहिले यहाँ जाममा परिरहेको छु साथीहरू। अनि मैले सुरुमै भनेँ कहाँ जाँदैछौँ हामी, यतिखेर टाइम भन्नुहुन्छ भने अहिले बजिसक्यो 7:30। हामी प्लान नै थिएन होइन, मैले त सोचेको थिइनँ। भान्जीको मामासँग पनि मेरो कुराकानी नै भएको थिएन मजाले। अनि सोचिरहेको थिएँ मैले मनमा चाहिँ, तर फाइनली सरप्राइज, भान्जीले 12को एक्जामको रिजल्टमा कति नम्बर लिएर आउनुभएको साथीहरू? ए लिएर आउनुभएको। त्यही भएर चाहिँ हामी केक बोकेर सरप्राइज दिन जाँदैछौँ हामी। के कस्तो हुन्छ हामी वहीँ पुगेपछि तपाईँलाई अपडेट दिनेछु। अहिलेलाई चाहिँ एकछिन अफ, किनकि एउटा हातमा केक छ, अर्को हातमा मोबाइल, अगाडि बाबु कुदिन्छ, मलाई गाह्रो भइरहेको छ। त्यही भएर साथीहरू, हिन्दी बोले जस्तो भइरहेको होला साथीहरू, होइन? अलिकति एक्टिभ ल्याऊँ भनेको एक्टिभै आएन कि, धेरै पछि भिडियो भ्लग बनाएको कारणले अलिकति एक्टिभ भएन म। ल साथीहरू, मैले मोबाइल बन्द गरेँ, मोबाइलको पनि माया लाग्छ, के गर्नु साथीहरू। है साथीहरू, अब एकैचोटि भान्जीको घर, अब यहाँ पछि के होला भन्ने उत्सुकता हुनुहुन्छ तपाईँहरूलाई। एकैचोटि भान्जीको घर पुगेर तपाईँहरूलाई अपडेट दिनेछु। अहिलेलाई चाहिँ अफ साथीहरू। साथीहरू, बलो साथीहरू, हामी चाहिँ आइपुग्यौँ। भान्जासँग पनि भेट भइसक्यो। चोर जस्तो बिस्तारै गइरहेको छु। जुत्ता यहाँ पर राख्ने। साउन्ड चुप लाग्ने। पर्दैन हुन्छ।
म सुतिसकेको थिएँ, फोन गरेर अनि मै सरप्राइज दिन्छु भनेर। यसले भन्यो क्या?
आफै सरप्राइज, आफै सरप्राइज।
यसले भन्यो टोयोटा छ भनेर।
अँ। सुतिरहेको हुन्छ।
अँ, मैले भन्नु भनेँ क्या, अब टोयोटा
आमाले कस्तो भन्नु?
आमाले त मलाई पुरा फुस्काइदिइरहेको छ।
के भनेर?
मजा आ गया। आ गया। क्यों आ गया?
फोन गरेको मैले त्यही भन्नुहुन्छ भनेर होइन, आमाले।
Oh my God.
उठायो होला, चप्ली उठाएन होला, मलाई गर्यो मामाहरू आयो।
सुतेको मान्छे खोइ।
You stupid boy.
Surprise दिन आएको।
Stupid boy. Stupid boy.
Surprise दिन आएको रहेछ, किन भनेको मलाई? ला, नभन मलाई, मैले भनेको छ भनेर नि।
बिच बाटोमा कि मामा बिजीको बिजी, अनि बिच बाटोमा के भन्छ नि, भान्जीले सरप्राइज दिनु जानु थियो भने जाउँ, बिच बाटोमै जाउँ भनेपछि हामी लास्टमा के भन्नु?
के भयो अरे?
सरप्राइज।
मैले भिडियो गरेको छु नि, मै सरप्राइज दिन्छु भनेर।
सरप्राइज।
हाई गाइज, म चाहिँ यता घरमा छु होइन, अनि आज चाहिँ मेरो रिजल्ट हो। अनि मलाई चाहिँ कस्तो टाउको दुख्यो भनेर सुतिरहेको थिएँ। अनि के अरे आज मेरो प्लस टूको रिजल्ट हो नि त। अनि टेनमा एसईको रिजल्टमा चाहिँ मामा र माइजू, सानो माइजूहरू जसको युट्युब च्यानल हो, उहाँहरू आएर, त्यो बेला युट्युब थिएन, उहाँहरू आएर मलाई सरप्राइज दिनुभएको थियो सुतेर। अनि यसपालि पनि I was expecting होइन आउनुहुन्छ भनेर, मलाई थाहा छ आउनुहुन्छ भनेर, तर मलाई आमाले अघि कल गरेर होइन के अरे माइजूहरू आउँदैछ आइपुग्यो भनेर कुरा फुस्काइदिइसक्यो। अनि म चाहिँ टाउको दुख्यो भनेर सुतिसकेको थिएँ कि। अनि आमाले कल गरेर ल्याउनु भयो। आमाले कल गरेर ल्याएर त मामाहरू आइपुग्यो भनेर भन्नुहुन्छ। अनि ए यो मलाई सरप्राइज दिने, मै सरप्राइज दिन्छु भनेर म ढोका पनि खोल्दिनँ। म लिटरली कोठामा सुतिरहेको छु। अनि त्यही हो, अहिले तल आएछु, ठ्याक्क मैले बाइकको आवाज सुनेँ। मलाई सरप्राइज नहीं, मैं सरप्राइज दूंगी तुम्हारे को, तुमको के बोले होला। त्यही हो, कस्तो खुसी लागिरहेको छ, त्यही भएर म छिटो छिटो भ्लग बनाइहालेको। एकछिनमा हेर्नु है के हुन्छ।
ज्यादा फोहोर मत करना।
गाडी छ गाडी।
छैन।
Thank you भान्जी।
कस्तो एक्साइटेडमा आइरहेको।
ए sorry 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 sorry.
आँखाभित्र पर्छ। के प्लान चाहिँ के सरप्राइज चाहिँ
फेल।
मेरो सक्सेसफुल।
फेल आइदिएको थिएन।
अघि आउँदिनँ त भनेको थिएँ, आउँदैन होला।
बिच बाटोमा के अनुसँग भेट भएको थिएन नि त, माथिको माथि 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 के हुनु।
लुगा झन् यस्तो लगाइरहेको छु। अताको के हो र बर्थडे रे?
बाबु के अरे अताको बाबुले के किन्दा त के भनेको ज्यान भन्यौ त?
अड्डे।
हुन्छ हुन्छ हुन्छ, अब आमालाई हुन्छ हुन्छ हुन्छ।
रोमन आउनु लाग्यो।
र साथीहरू भान्जीको नेल्स हेर्नु, अनि त्यति लामो नङ थियो है, सक्कली नेलै होइन यो।
अँ
आमा हतपत निस्किँदैन, हतपत निस्किँदैन, पर्दैन हो, हतपत निस्किँदैन है यो।
अताको नहेर्नु।
नेल हेर नेल कस्तो लाग्यो भान्जी?
राम्रो लाग्यो, तर म त आज आउँदैन होला, भोलि चाहिँ आउँछ होला भनेर एक्सपेक्ट गरिरहेको थिएँ।
भोलि शनिबार पनि घरमा भोज पकाउनु बिजी हुन्छ अनि त्यही भएर नखट्टे सिटी नखाऊ हाम्रो।
म त सुतिसकेको थिएँ, आमाले फोन गर्ने बित्तिकै जराक जुरुक उठेँ।
त्यो
साथीहरू फाइनली हामी चाहिँ घर आइपुग्यो भान्जीको घर, तर सरप्राइज चाहिँ हामी सरप्राइज भयौँ।
आज त मेरो एडमिट कार्डै छैन कि हेर्नु
हजुर।
तपाईँहरू खाँदै गर्नु न, हुन्छ हामी आउँछौँ, भर्खर गर्मी भएर यहाँ एकछिन बस्छौँ। साथीहरू
त्यो फ्यानमा हुँदैन।
एकछिनमा सिकाउने त उस्तै त।
हाम्रो आमाले के अरे
ऊ यहाँ सिकाएको
सरप्राइज चाहिँ के गरे फ्लप गरिदिनु भएको हाम्रा, उल्टै सरप्राइज हामी भयौँ साथीहरू।
मैले सरप्राइज गरेँ, भिडियो पठाइदिएँ।
यस्तै छ हाम्रो आमा धोकेबाज निस्किनु भयो हामीबाट। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी तुलसी प्यारी आमा। झन् सरप्राइज दिन जाने भनेर फोन नगरी आमा हामी जाँदैछौँ है बालाजु भनेर हामी आएको त लास्टमा त आमाले त पुरै बिगारिदिनु भएछ।
मेरो बुबाले ल
यस्तो साथीहरू धेरै पछि भिडियो आयो तर धमाकेदार आयो भनेर
जाम पनि यत्रो जाम।
आइज अताको के हो अरे?
बनाउनु खोज्दै थिएँ भान्जीको के अरे
हजुर।
खुट्टा के गरे?
हजुर।
के भन्नलाई
आइस खायो।
आएछ आयो।
कुरो पनि हुन्छ।
के भन्नलाई त्यो बिर्सेँ। ल साथीहरू यस्तै हो, अब एकछिन रमाइलो समाइलो गर्छौँ, भान्जीलाई केक
आइस खाइँदैन।
आज के हो रे?
काट्छौँ अनि फर्किन्छौँ साथीहरू।
आज के हो? कसको?
ओके साथीहरू, साँच्ची भान्जी एडभान्समा happy birthday to you and once again congratulation.
त्यो 13 गते थियो,
Thank you.
17 18 गते हो,
13 गते होइन,
13 18 गुड।
17 गते हो,
19 गते
ओ गुड।
होइन, 15 गते आमाको, भान्जीको 18 हो कि
16 गते,
17 गते।
19 गते? 16 गते होइन, 17 कि 18 गते हो।
17 गते।
त्यही भएर गयो उसको बर्थडे गयो।
के भयो? ए
बाबु अहिले के किन्नु ठाउँमा बाबुले के भनेको मम्मीलाई?
नजान्छु म अपतै बच्छु।
अनि के किनी माग्छ भन्यो बाबुले?
केक।
केक किनी माग्छु मलाई नलानु भन्ने भन्यो।
हजुर,
यहाँ बच्चा म खेल्छु ल। ल है साथीहरू हामी चाहिँ यहाँ पार्टी गरेर है, पार्टी है, पार्टी है, पार्टी है। हामी त फेरि यतातिर पो लागिन्छ हौ, यतातिर।
त्यसमा भात नखाने त अब।
मेरो चाहिँ यहाँ रम चाहिँ ब्ल्याक रम चाहिँ यहाँ छ साथीहरू।
सुतिसकेको।
मान्छेको खोइ चेस चेस बाबु यता चेस कता गयो?
मेरो भाइ चेयर्स।
अनि हाम्रो दिदी चाहिँ बिजी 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 हुनुहुन्छ। अनि दिदी चाहिँ ससेस बनाउनु चाहिँ। हेलो दिदी, तपाईँलाई गाह्रो भयो है? हतार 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 होइन, प्लान गरेर आएको भए त म मेसेज पठाइसक्थेँ, अनप्लानिङ भएर मात्र हो। अनि एकदम रमाइलो भइरहेको छ।
मलाई सरप्राइज दिन आएको रे, तर म सरप्राइज भइनँ किनभने मलाई थाहा थियो। क्लकेट मेरो नेल्स हेर्नु, त्यही हो।
त्यहाँ बाहिर बुलेटले हो।
अर्को बुलेट पनि राख्ला होला।
खै कतिको बोलेछ?
परेको
मजाले बोलेछ।
अलिकति कम बोलेर बढी बोल्नु पर्यो अलिकति।
यहाँ छु म, यहाँ छु।
त्यो
म एक्लै भएँ।
म एक्लै भएँ।
बाइक भर्खर ल्याएर बिसाएको
म बाहिर जान्छु के अरे छोड्दै साथीहरू। अनि कुरा गरौँ हाम्रो के छ, कस्तो छ हजुरहरूको हाल खबर? मेरो चाहिँ एकदमै ठिक छ, ठिक हुनै पऱ्यो नि। त्यही हो साथीहरू, एकदमै खुसी लागिरहेछ। अनि यहाँको भ्यू देखाउँछु है तपाईँलाई, हेर्नुहोस् यहाँको भ्यू। अनि मलाई हेर्नुहोस्, म पनि भ्यू हो एउटा राम्रो भ्यू। त्यही हो, लाज लाग्यो।
ल है साथीहरू, हामी चाहिँ तल सिटिङ रुममा जाँदैछौँ अब केक काट्नलाई। सबैजना फ्यामिली भेट भइसक्यो। अनि यता आमा अबा सबैजना सँगै भएर केक काट्ने भनेर हामी बसिरहेको छौँ। यहाँ सबैजना हुनुहुन्छ साथीहरू। आउनुहुन्छ ज्यानो अगाडि आउनुहुन्छ ज्यानो, कसरी चिच्याएको? अनि हामी ल भान्सा त अहिलेको अलिअलि छैन। ल अब हामी सबैजना, हेलो रोमन भाइ, welcome छ तिमीलाई मेरो भ्लगमा। खोइ यतातिर खोइ हाई गरिदिएको। हेलो यमन भाइ। ल है साथीहरू, अब हामी चाहिँ केक काट्नमा एक्साइटेड छौँ। भान्जीको चाहिँ रेड भेलभेट थियो, तर मामाले चाहिँ अब अन्डा बेगरको सबैले थाहा छ मलाई रेड भेलभेट भनेर। यो निकालिदियो नि बाबु। Why you are you excited? Are you happy?
Happy.
गुली ह्याप्पी। ल साथीहरू,
ससेज खायो।
ल के भन्ने अब? ल छिटो congratulation, clap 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 clap.
के गरेको?
देउतालाई सानोमा राख्छु।
सानो सानो, धेरै ठुल्ठुलो पिस नगर्ने।
हो भने किन नि यति धेरै? ए के अरे रिजल्टमा कङ्ग्रेचुलेसन भन्दै हेमन भाइ, हामी आयौँ बर्थडेमा, हामीलाई बोलाउनुहुन्छ कि? केकमा नदिनु नदिनु भन्दैन। ढोग्नु।
बाबुलाई के खाने? केली?
Thank you भन। चेरी मन पर्दैन।
खाँदैन त्यसले।
जोकर।
जोकर भने।
जोकर।
जोकर भने।
जोकर भन्न।
चेरी खाँदैन। ताली गर, क्लाप, खै क्लाप।
अब के खाने बेला कहाँ क्ल्याप गर्ने?
बाबालाई दिनु, मम्मीलाई दिनु।
पहिला ट्याक ट्याक ढिङ्ग्रे छ न्यु छ आउँदै के छ छ।
ल मैले निकालिदिइरहेको छु तपाईँलाई पनि, केही हुन्न, फोकस ओन्ली तपाईँलाई। ल
अनि कसरी त्यहाँ मोटरसाइकलमा चढेको?
ल भान्जा रुनु पो थाल्नु भयो त। ल ल भान्जालाई दिनु न।
ढेला डङ मदन सिंह।
खै म काटिदिन्छु त उठेर त्यसलाई।
ट्याक ट्याक काटेर काटिदिनु न यसमा।
ओइ, खानेकुरामा जान्छ भन्दैछु।
त्यतिकै बिलिल जानु।
यसमा यसमा।
ल
ल रमन दाइलाई देऊ, के दाइलाई देऊ पहिला।
दिन्न ए मामालाई।
ए
भाग्यमानी।
कति रुनु भएको?
ल कङ्ग्रेचुलेसन्स।
किन हौ?
केक सानो दियो भनेर।
अन्त नि यत्रो केक दिएपछि म रुँदिनँ त, अलिक ठुलो दिनु पर्दैन?
हजुरलाई पनि।
केही खाँदैन बाबुले, अब त्यो आफै आफै खाने। त्यही साँच्ची मैले खाएँ। भान्जा यहाँ आउनु त, तपाईँ नखाने मान्छे यहाँ आउनु त भान्जा।
My God, oh my God, oh my God. There is cake, there is Mrs.
Mrs रे?
यहाँ नै साथी लभ वाल के अरे?
Listen, wait now, wait. Congratulations.
भान्जी, गम्मै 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 गम्मै।
Congratulations.
म भाग्यमानी। कस्तो लाग्छ अब?
बाबु।
कस्तो लागिरह भान्जीलाई? बाबुलाई कस्तो लागिरह? बाबुलाई कस्तो लागिरहेछ यहाँ?
रमाइलो लागिरहेको नि।
ओबे साथीहरू, अब दिदीहरू सिटीमा चाहिँ यस्तो राम्रो छ कि यो। हजुर, अब चाहिँ हामी घर चल्ला चाहिँ यस्तै भयो साथीहरू। हामीले केक काट
खानु के प्लिज।
खान सक्दैन।
भात नखाने?
खान सक्दैन।
भात त
त्यत्तिकै पनि खान्छ यार ममा यस्तो पिरो।
अब उनीहरू खाने नि त्यस्तै पिरो।
अमिलो त त्यत्तिकै पनि खान्छ नि।
निकिसा जस्तो दिएर जाऊ।
कहाँ जोडेको विश्व सुन्दरी नजोडेर होइन।
निकिता त अब निकी ऊ केटा भइसक्यो होइन?
निकिता?
केटा भइसक्यो।
निकिसा।
मलाई दिनु त कति मिठो छ खानु।
जान लाग्नु भयो माइजूहरू।
जे नखाने रे।
आम्मा मामा, मैले भिडियो बनाइसकेको छु अहिले के के खाइरह भनेर।
त्यो सबैजना खाएको नि, तपाईँले मात्र खाएको होइन नि त।
त्यही त रमाइलो भयो त सबैजना खाएर।
खाना खानु अलिकति। मोबाइल फालिदिन्छ है झ्यालबाट।
चिया पनि यहाँ त सिधै टोकाउने।
पुग्छ हौ अब।
ल हेर्नु न, मुलासँग त पिरो अचार। ऊ सम्झेर खाएको होला काँचो हात।
भन न, कति खान्छ यार पिरो पनि।
त्यो त टेस्टै भयो र यो।
हामीले त्यो मुला खान्छ अरे, उनीहरू त्यहाँ बनाउनु पनि खाइदिन्छ।
सिक्रेट भनिदिउँ, सिक्रेट। त्यो मेहेन्दी लाउँदा लाउँदा बाबुले भनेको होला कुरा।
ए अबि भोलि पर्सि त भनेको त्यसले।
ल ल बाई बाई।
पुरै पेटो डुम्म त्यतिको
भात खाएर पनि रिसाइसक्यो मसँग यहाँ सबैजना।
पाक्थ्यो नि त नि।
आउने बित्तिकै खानु कति खाइसक्यो? चाउचाउ साधेको, चाउचाउ माथि फेरि चिप्स मोमो, फेरि मोमो माथि मुलाको अचार दुई चम्ची एक प्लेटै भन्ने नि हुन्छ एक प्लेटको।
ल पैसा दिने एक प्लेटको।
अचार।
माइजूलाई भने माइजू।
माइजूको यतापट्टि आउँछ नि त।
बाई।
अस्ति मैले राख्ने पैसा खाइदिनु त।
तपाईँहरू यहाँ खानुहुन्छ होला पर्दैन।
के?
माइजू ऊ थाहा छ। हेर्नु यहाँ कति मलाई यहाँ कति ऊ छ।
के त?
नाटक मात्रै हो यो उसको युट्युबमा। मलाई कति पीडा खायो। रियल त यो हो, रियल लाइफ छ।
के अरे प्लस टूको रिजल्ट ए आएपछि पनि
ए आएपछि नि एसवाई कम्पनी जति मर्जी उति चम्कनी। एसवाई कम्पनी जति मर्जी उति चम्कनी।
ओके।
फेरि भन्नु त भान्जी यता हेरेर।
स्वाई स्वाई कम्पनी जति मजे उति चम्कनी।
ल ल गर्नुपर्छ।
मेरो नेल्स हेर्नु यहाँ, नेल्स।
नेल्स के गयो होला नि है मेरो भान्जी। जाम घर उता जाम, मामा घर जाम, भान्जी जाम।
भाँडा माझ्नु छ त्यो।
म दिन्न, म बरु म नसुत्यो भने म काम सकाउँछु नि।
गाइज हेर्नु यहाँ कति छ यहाँ, कति दुःख छ त्यो। यस्तो तपाईँहरूले अलिकति 15-20 मिनटको भिडियो हेरेर ए यसलाई त कति मोज भन्नुहुन्छ। हेर्नु यहाँ रियालिटी त यहाँ अझै बाँकी छ।
अझै भित्र बाँकी छ।
अझै भित्र बाँकी छ होला।
ल है, मैले चाहिँ भान्जीलाई झुकाएर भिडियो बनाएको, बाहिर रिसाउनु हुन्छ भन्दै जुरुक्क उठेर मै तर्सिएर भान्जी जानु तपाईँले जानु माइजू।
साबुन सक्यो भन्नु।
हजुर छोरा भान्जी, I'm so sorry.
It's not okay.
नरिसाउनु ल।
मैले के भन्छु भनेको बिर्स्यो।
नरिसाउनु ल, फेरि थपिदिएँ मैले एउटा प्लेट।
होइन कि के अरे, मेरो मनमा के लागेको थियो भने माइजूले मलाई भन्थ्यो क्या, राम्रोसँग इक्जाम दिनु नत्र फेरि माइजू र भान्जी मिलेर पढ्दै पढेन भन्छ भनेर।
के? ब्याग छ, ह्यान्डब्याग। ल भान्जी राम्रोसँग बस्नु, भोलि बेलुकै आए नि हुन्छ भोजसोज खाएर।
लिन आउनु नि तपाईँ।
हुन्छ, म मामाको न्यू बाइक लिएर आउँछु।
सिधै हस्पिटल
अनि मलाई भेट्नु चाहिँ हस्पिटलमा आउनु, त्यस्तै कुरो हो। ल भान्जी बाई बाई।
बस्नु एकछिन बस्नु।
हजुर।
एकछिन बस्नु।
मलाई भान्जीको माया लाग्यो।
माया लाग्यो, सुन्नु न यहाँ।
हजुर।
माया लाग्यो रे माइजूलाई, मामा घरमा नि अलिकति भाँडा माझ्नु छ बोलाइरहेको थियो।
ल भान्जी आउनु ल।
बस्नु है
आउनु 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 छिटो आउनु आउनु।
A few moments later.
Hello my YouTube family, हामी चाहिँ फाइनली भान्जीलाई सरप्राइज दिएर चाहिँ केक सेक काटेर हल्का सेलिब्रेसन, हल्का पार्टी, हल्का रमाइलो, हल्का गफगाफ गर्दै गरिसकेर हामी चाहिँ न्यु रोडतर्फ घरतर्फ जाँदैछौँ साथीहरू। हजुर बच्चालाई कहाँ राख्नु? कट्टुले के गर्यो? अप्पालाई चाहिँ पाएँ कट्टुले। ल साथीहरू, अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि त्यसपछि चाहिँ अनप्लानिङ, अब सोचेकै थिइनँ, टुवेल्भको रिजल्ट आयो, राम्रै आयो होइन। मामा घरमा बसेर इक्जाम दिएको भए थियो, मन भइरहेको थियो कस्तो आउला के आउला भनेर, तर सोचेको जस्तो थियो त्यस्तै नै आयो होइन। अनि खुसी छौँ हामी सबैजना, घरको मामा घरको फ्यामिली, घरको फ्यामिली सबैजना खुसी छौँ। अनि खुसी बाँड्न हामी बालाजु पनि पुग्यौँ साथीहरू। हामी दुईजना सबैजना जानु त हुन्थ्यो, तर के गर्नु गाह्रो छ, घरमा पनि बस्नु पऱ्यो हो किन भन्नु साथीहरू। अनि खुसी बोजू परिवार र बालाजु परिवार एकसाथ भएर एकछिन भए पनि खुसी बाँड्यौँ, केक सेक काट्यौँ, खायौँ, यस्तै यस्तै बिताउनु भएको भए कपाल भनेको। अनि साथीहरू यस्तै भइरह मेरो दिन चाहिँ अबदेखि भिडियोहरू अपडेट हेर्नु पाइरहेन हजुरहरूलाई। खासै केही काम पनि परेको छैन, मतलब कहीँ जानु पनि परेको छैन, के अपडेट दिने भनेर चाहिँ मैले भिडियो नदिएको। अनि भान्जीको रिजल्ट ए आएको कारणले ए आएको राम्रै नतिजा आएको छ नि त साथीहरू। अनि हामी चाहिँ बालाजु सरप्राइज दिन गयौँ, सरप्राइज दिएर फर्किँदैछु घर। तपाईँहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो? Do not forget like, comment, share, subscribe my YouTube family. माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अनि सबैजनाले चाहिँ भान्जीलाई कङ्ग्रेचुलेसन भनिदिनु होला।